सबैलाई नमस्कार, म विष्णु महत्रा। सुर्खेत वीरेन्द्रनगरको कालिनचोकमा रहेको क्रिकेट रङ्गशालाको बारेमा म बताउनेछु।
तपाईहरुलाई म आज छोटोमा सुर्खेत वीरेन्द्रनगरमा रहेको कालिनचोक स्थित क्रिकेट रंगशालाको बारेमा केही जानकारी गराउन चाहन्छु। म यो 2080 साल पुस महिनादेखि यो फिल्डको विस्तार, दुबो रोप्ने सँगसँगै यसको पिच गर्ने काम पनि भएको थियो। यो काम सम्पन्न भइसकेपछि यो क्रिकेट रंगशालाको हेरचाह गर्ने मान्छे नभएको कारणले गर्दाखेरि अथवा एकजना दुईजना कर्मचारी नराख्ने कारणले गर्दाखेरि आज यो रंगशाला अव्यवस्थित बनेको छ। यो रंगशालामा अथवा यो क्रिकेट मैदानमा आएर नियमित रूपमा क्रिकेट पनि खेल्दैनन् खेलाडीहरूले, कहिलेकाहीँ आएर खेल्ने गर्दछन्। यो अहिले रंगशाला अव्यवस्थित बनेको छ, तपाईहरु दृश्यमा पनि देख्न सक्नुहुन्छ। हाम्रो देशको अथवा हाम्रो प्रदेशको रंगशाला यस्तो हुनुले खेलाडीहरूको विकास पनि हुन सकेको छैन, क्रिकेटको राम्रो विकास हुन सकेको छैन। तपाईहरु दृश्यमा देखिराख्नु भएको छ पानी चारेको। करिब एक वर्षपछि यो फेरि दुबो मरिसकेपछि पानी चार्न सुरु गरेको छ। यो दशौं राष्ट्रिय गेमको लागि हो जस्तो मलाई लागिरहेको छ। यसले पानी चार्ने, यसमा हराभरा बनाउने त्यो सोचले यहाँ पानी चारिराख्नु भएको छ जस्तो मलाई लाग्छ। यो पिच पनि एकदम अव्यवस्थित उम्किसकेको छ। यहाँ पिचको समस्या पनि देखेको छ। दुबो मरेर धेरै ठाउँमा गइसकेको छ। खाली भाग तपाईहरु देख्न सक्नुहुन्छ, माटै माटो छ कुनै भागमा, कुनै भागमा अलिअलि दुबो बचेको छ। यस्तो रंगशाला भयो भनेपछि क्रिकेट खेलाडीहरूको विकास कसरी हुन सक्छ? हाम्रो देशको क्रिकेटको विकास कसरी हुन सक्छ? क्रिकेटको मैदानको हालत यस्तो भयो भनेपछि के हाम्रो देशको क्रिकेटको विकास राम्रो होला सक्ला त?